गुड मर्निङ साथीहरू, मेरो युट्युब फ्यामिलीहरूलाई पनि सबैलाई गुड मर्निङ भन्न चाहन्छु। अनि मनैदेखि नै नयाँ दिन नयाँ सुरु, आज झन् न्यु इयरको दिन सबैजनालाई ह्याप्पी न्यु इयर भनेर आज सबैको खुसी र सुख दुःख सबै भुलेर नयाँ दिन नयाँ सुरुवात गर्ने दिन, सबैजनालाई खुसी, कल झगडा नहोस्, सबैजनाको फुलोस् फलोस् भन्नलाई म सबैलाई ह्याप्पी न्यु इयर है। मनैदेखि सबैजना रमाउनुहोस्, घुम्न जानुहोस्, मिठो मिठो खानुहोस्। आजको दिन सबैजना मिलिजुली फ्यामिलीहरू, ह्याप्पी फ्यामिलीहरू, स्मल फ्यामिलीहरू, जोइन्ट फ्यामिलीहरू सबैजना मिलेर आफ्नो छर छिमेक आफन्त गाउँघर सबैजना मिलेर ह्याप्पी न्यु इयर मनाउनुहोला। आज चाहिँ मर्निङमा म हाम्रो चाहिँ अब के हुन्छ कसो हुन्छ हाम्रो चाहिँ खाना खाएपछि मात्रै थाहा हुन्छ। अहिले चाहिँ अब आफ्नो काम गऱ्यो टक्क। आज न्यु इयरको दिनमा नुहाइ धुवाइ गरेर मेरो घरमै के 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 झुन्डिरह भन्ने कुरा मलाई पनि थाहा छैन। पोका र पुन्दुरो हाम्रो खोर यस्तो जात्रा जुत्री छ धारै। ल हेर्नु है साथीहरू, तिन पानीको रक्सी खाने भए चाहिँ हाम्रो घरमा भिजिट गर्नुहोला। हेर्नु न मौसम यस्तो दामी भइरहेको कि घाम लागेर ट्याक्क घाम लागिरहेको छ। टक्क आज न्यु इयरको दिन चाहिँ यस्तो मौसमै सफा सफा छ कि सफा भइदिनुहोस् सबैजनालाई न्यु इयर मनाउनलाई एकदम रमाइलो होस्। रफ्तार यहाँ छ टक्क हाम्रो यो टक्कै झन्डा झन्डै हिजो गाडीको झिङ्ग्रा आज नै पल्टिएपछि यस्तो हुन्छ त। ट्याक्क हाम्रो दाउराको फेर वर्षको लागि। हेर्नु न मेरो करेसा बारीको झिङ्ग्रा, अब झिङ्ग्रामा चढ्ने हो भने अस्ति नै असिनालाई सबै ध्वस्तै हानिदियो। अलि बल्ल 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 बल्लै बल्ल बल्ल भएको छ। टक्क आज चाहिँ ट्याक्कै घिउसिमी हेर्नु न हाम्रो बारीमा यस्तो दामी भयो झिङ्ग्रा। हेर्नु न फेरि आफ्नै तालमा हो क्या हालिदिने मैले, कोही झिङ्ग्रा लडेर यस्तो अघि हिजो भर्खर हालेको। टक्कै हाम्रो चाहिँ साग छर्नै पर्दैन, मेहनत गर्नै पर्दैन, आफै आफै आउँछ साग। टक्क टिपेर आज चाहिँ बिहानमा साग खाने हो साथीहरू। मेरो करिसा हेर्ने घिराउला उम्रिरहेको छ सानो सानो घिरामलाई। यस्तो यो काँक्रा त मैले 3 चोटि त ल्याएँ होला, बल्ल बल्ल यत्रो यत्रो भयो। यो सिमी अहिले फल्ने बेलामा यी बल्ल झिङ्ग्रामा जाँदैछ। टक्कै साग यहाँ चाहिँ यस्तो दामी भएर चाहिँ के साग खाएको नि खाम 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 खाम। आफ्नो आँखा कमजोर भएर सागसब्जी त खानै पर्ने नयाँ दिनमा बिहान बिहान सागसब्जी खान पर्छ। साथी सानो स्मल फुल गार्डन भन्ने कि के भन्ने यस्तोलाई आफ्नै मनबाट जाँगर लागेपछि त हल्का त गरिन्छ नि हौ। सागको तरकारी पकाउने हो, निग्रोको तरकारी अस्ति जात्रादेखिबाट ल्याइराखेको छ। टक्क हेर्नु न हाम्रो गुलाबको फुल कति देखाउने है। यो फुल पनि भ्लगमा आएको आएको गर्छ, मलाई नदेखी नसुँगी त मनै हरहर नै हुँदैन। हाम्रो चाहिँ हेर्नु कस्तो बास्ना आउँछ। खै फुलको नाम घन्टी फुल हो कि जिप्रे फुल हो, यसलाई के भन्छ हो, घन्टी भन्छ कि जिप्रे फुल भन्छ हो साथीहरू, कमेन्टमा भन्नु होला है। स्मल स्मल छ, मैले अस्ति नै भनिसकेँ मेरो घर स्मल चाहिँ आफ्नो बारीमा फलेको टमाटर यस्तो छ। के गर्ने, भात पाक्दैछ। हिजो बेलुका लाइन नआएर यस्तो बिजोग गरेर पकाएको। टक्कै निगुरोको तरकारी। अब हामी चाहिँ न्यु इयरमा कतै घुम्न गइँदैन साथीहरू। अहिले खाना खाएपछि कति प्लान गर्छ साथीहरूले, युएमके जोडिए मिलेर गफसफ हान्न रेडी नै छ। अब बाँकी भिडियोहरू हेर्न चाहनुहुन्छ भने कान्छा एन्ड कान्छीको भ्लगमा चाहिँ हेर्नुहुन्छ। आजलाई यति नै, बाई बाई।